श्रद्धेय नगर उपप्रमुख मुरारी तामाङज्यू, नगरपालिका वातावरण तथा विपद व्यवस्थापन समितिका संयोजक नरोत्तम राणाज्यू, सम्पूर्ण वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, यस नगरपालिकाका पूर्व प्रमुख प्रशासकीय अधिकृत एवं हाल गोर्खा बालुवाटार नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मेरा मित्र शेरबहादुर विशीज्यू, नगरपालिकाका सम्पूर्ण शाखा प्रमुखज्यूहरू, विद्यालयका प्रधानाध्यापकज्यूहरू, वडा सचिवज्यूहरू, सोमानका उपाध्यक्ष भूपाल आचार्यज्यू, विभिन्न सङ्घ संस्थाबाट टाल्नुभएका प्रमुख एवं प्रतिनिधिज्यूहरू, सरसफाई अभियन्ताज्यूहरू, कर्मचारी साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरू, वातावरण मैत्री विकास र दिगो विकासलाई आत्मसात गर्दै वातावरणको अनुकूल हाम्रा विकासका पूर्वाधारहरू विकास गर्ने उद्देश्यका साथ, मर्मका साथ टाेखा नगरपालिकाले पनि आफ्ना नीति योजना कार्यक्रमहरू कार्यान्वयन गर्दै आइरहेको कुरा यहाँलाई विदितै छ। यसका साथै स्वच्छ टाेखा, समृद्ध टाेखा, सुन्दर टोखाको परिकल्पनाका साथ त्यसको सपना देख्ने र त्यो सपनालाई कार्यान्वयनमा लैजाने र कार्यान्वयनलाई मूर्त रूप दिनको लागि विगत करिब 2 वर्ष अगाडि टाेखा नगरपालिकाको कार्यपालिका बैठकबाट निर्णय गरेर यो सरसफाई अभियानको प्रारम्भ गर्ने हाम्रा श्रद्धेय नगर प्रमुख, उपप्रमुख एवं तत्कालीन प्रमुख प्रशासकीय अधिकृत ज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिहरूप्रति म यहाँ हार्दिक आभार र सम्मान व्यक्त गर्न चाहन्छु। यहाँले देख्नुभएको सपना, देखाउनु भएको जुन भिजनलाई पुरा गर्न नगरपालिकाको जुन आह्वान भएको थियो त्यसलाई साथ दिएर सम्पूर्ण फोहोर मैला व्यवस्थापनसँग सम्बन्धित सङ्घ संस्थाहरू, विभिन्न सामाजिक सङ्घ संस्थाहरू, सुरक्षाकर्मीहरू, अभियन्ताज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, कर्मचारी साथीहरू, सञ्चारकर्मी मित्रहरू एवं सम्पूर्ण टाेखा नगरवासीहरूको जुन साथले हामीले यो अभियानलाई निरन्तरता दिएर आज गत हप्ता 100औं हप्ता पुरा गर्न हामी सफल भएका छौँ। यो अविच्छिन्न माया, सहयोग र सद्भावप्रति, साथप्रति म टाेखा नगरपालिकाको तर्फबाट हार्दिक आभार एवं सम्मान व्यक्त गर्न चाहन्छु। यो प्रयासमा केवल नगरपालिकाले समन्वय र सहजीकरण मात्रै गरेको हो, साथ सहयोग हजुरहरूको हो। यो साथ सहयोग र माया जसरी हामीले अहिलेसम्म पाइरहेका छौँ, आगामी दिनमा समेत यसलाई निरन्तरता दिनुहुनेछ र हाम्रो अभियानलाई थप मजबुत तुल्याउन सहयोग हुनेछ भन्ने पनि म अपेक्षा गर्न चाहन्छु। अब आगामी दिनमा हामीले हाम्रा विकासका क्रियाकलापहरूलाई वातावरण मैत्री, दिगो विकासको अवधारणा अनुरूप अगाडि बढाउने दिशामा हामीले आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम तर्जुमा हुँदै गरेको अवस्थामा पनि यहाँहरूबाट रचनात्मक एवं सृजनात्मक पृष्ठपोषण प्राप्त हुने समेत अपेक्षा गरेको छु। वास्तवमा यो सरसफाइ र हाम्रो यो स्वच्छ टाेखा निर्माण गर्नको लागि हामीले समुदाय स्तरमा यस किसिमको सचेतनाको विस्तार गर्न जरुरी छ। यसमा पनि हामी सबै लाग्नुपर्नेछ र आगामी दिनमा हामीले जुन फोहोरलाई स्रोतमै वर्गीकरण गरेर फोहोरलाई उचित तरिकाले व्यवस्थापन गर्ने दिशामा हामीले हाम्रा प्रयासहरू केन्द्रित गर्नुपर्नेछ। यति भन्दै आजको यो उत्साहपूर्ण सहभागिताको लागि उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।
हातेमालो क्लिन सिटी प्राली, हातेमालो क्लिन सिटी प्राली। टाेखा बङ्गुपुर सरसफाइ सेवा प्राली, टाेखा बङ्गुपुर सरसफाइ सेवा प्राली। मेट्रो वेस्ट म्यानेजमेन्ट सर्भिसेस प्राली। स्वच्छ समाज सुधार विकास केन्द्र प्राली, स्वच्छ समाज सुधार विकास केन्द्र प्रालीको कोही हुनुहुन्छ? विनायक फोहोर मैला व्यवस्थापन प्राली, विनायक फोहोर मैला व्यवस्थापन प्राली। हाम्रो फोहोर मैला संस्थाको यति नै हो। अब मैले हाम्रो नगर नदी सरसफाइ अभियानमा खोलाभित्रै बसेर आफ्नो स्वास्थ्य समेत जोखिममा राखेर चाहिँ फोहोर मैला सङ्कलन अथवा नदी सरसफाइ अभियानमा साथ दिनुहुने हाम्रो सरसफाइ कर्मीहरूलाई पनि हामीले प्रतिदिन 200को दरले खाजा भत्ताको चाहिँ व्यवस्था गर्ने भनेर चाहिँ प्रस्ताव। वीरबहादुर तामाङ, वीरबहादुर तामाङ, राजेन्द्र थापा, राजेन्द्र थापा, सुखवीर तामाङ, सुखवीर तामाङ, सुखवीर तामाङ, शम्भु दर्जी, शम्भु दर्जी, विनोद गिरी, विनोद गिरी, केशव थापा मगर, केशव थापा मगर, ओम मगर, ओम मगर, ओम मगर हुनुहुन्छ? बेलबहादुर, बेलबहादुर समय, बेलबहादुर समय, नरबहादुर नेगी, नरबहादुर नेगी, सन्तोष देउला, सन्तोष देउला, यामबहादुर घरती, यामबहादुर घरती, सन्तोष प्रधान, लक्ष्मीनारायण प्रधान, रमेश परियार, रमेश परियार, बलबहादुर थापा, बलबहादुर थापा, बलबहादुर थापा, विश्वास सिंह, विश्वास सिंह, सुबिन प्रधान, सुबिन, सोमबहादुर तामाङ, सोमबहादुर। अहिले यहाँ उपस्थित रहनुभएको सरसफाइ कर्मीहरूलाई
मुरारी तामाङ, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृत कमल भट्टराई सर, आजको यो विशेष कार्यक्रममा यो सही अर्थमा पुर्याउनको लागि विशेष योगदान पुर्याउनु भएका यस नगरपालिकाका तत्कालीन प्रशासकीय अधिकृत शेरबहादुर विशी सर, सबै वडा अध्यक्षज्यूहरू, वातावरण तथा व्यवस्थापन विपद व्यवस्थापन शाखाका संयोजक उत्तम राणाज्यू, सबै कार्यपालिकाका सदस्यज्यूहरू र छुटाउनै नहुने सबै विद्यार्थी, साना साना भाइ बहिनीहरू, शिक्षक तथा फोहोर मैला व्यवस्थापन क्षेत्रमा क्रियाशील तल्लीन कर्मचारी तथा अभियन्ता साथीहरू र समुदायमा क्रियाशील सबै विद्वत वर्गहरू, यहाँहरू सबैलाई म न्यानो अभिवादन टक्राउन चाहन्छु। र यो कार्यक्रमको एउटा स्वतन्त्र पक्ष बाहिर लाने जुन मिडियाकर्मी साथीहरू हुनुहुन्छ, उहाँले समाचार सङ्कलन मात्रै होइन, आफै यो क्षेत्रमा क्रियाशील रहेर अनुभूति गर्दै सम्प्रेषण गर्नुभएका आदरणीय मित्र।
संस्था तथा व्यक्तिहरूलाई चाहिँ थप। अब यसपछि हामी सम्मानको कार्यक्रम चाहिँ यस नेपाली सरसफाइ अभियानमा कम्तीमा 50% भन्दा बढी बस्नुभएको व्यक्तिहरूलाई चाहिँ हामीले क्षतिपूर्ति प्रदान गर्न लागेका छौँ। यसमा सुरुमा टाेखा नगरपालिका 8 नम्बर वडाका।
नगरपालिकाद्वारा आयोजितको वातावरण दिवस कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी उपप्रमुखज्यू, त्यसै गरी प्रमुख प्रशिक्षक अधिकृतज्यू, पूर्व हाम्रो टाेखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यसै गरी वडा अध्यक्षज्यूहरू र उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा नमस्कार अभिवादन। साँच्चै आज टाेखा नगरपालिकाले 100 हप्ताको आज कार्यक्रमको यो विश्व वातावरण दिवसको उपलक्ष्यमा यो नगरपालिकाबाट आयोजित कार्यक्रममा उपस्थित सम्पूर्णमा नमस्कार अभिवादन गर्न चाहन्छु। एउटा हाम्रो यो टाेखा नगरपालिकाले जुन रूपमा 100 दिनमा हप्ताको दिनमा आज कार्यक्रम गर्न गइरहेको यो सम्मान गर्ने कार्यक्रममा यो सम्मान गर्ने व्यक्तिहरू कस्तो आफूले अनुभव भइरहेछ भने एउटा हाम्रो जीवनशैली यो टाेखा नगरपालिकामा जुन रूपमा एक हप्तादेखि सुरुको दिनदेखि आज 100 हप्तासम्म आइपुग्दाखेरि हामीले जुन रूपमा एउटा सरसफाइ टाेखा नगरपालिका एउटा सुन्दर सफा बनाउने जुन उद्देश्यका साथ टाेखा नगरपालिका प्रमुख प्रशासक हाम्रो प्रमुख प्रकाश अधिकारीज्यूले यो टाेखा नगरपालिकाले सुन्दर सफा बनाउने उद्देश्यका साथ हामी लागेका थियौँ। त्यही अनुरूप आज टाेखा नगरपालिकामा धेरै नै वर्षौँ अब 100 हप्तासम्म कति अब 2 हप्ता 2 वर्षभन्दा बढीको अवधिमा हामीले टाेखा नगरपालिकामा केही न केही हामीले सरसफाइ एउटा जनचेतना जनतामा एउटा सफाइ गर्नुपर्छ र हाम्रो जीवनशैलीमा एक दिन शनिबारको दिन 1 घन्टा पनि भए पनि हामी सरसफाइ गर्नुपर्छ भन्ने अभियानको रूपमा यो सञ्चालन भयो। यो कार्यक्रमले सबैलाई एउटा सरसफाइ अभियान लाग्नुपर्छ भन्ने जनचेतना भएको हुँदाखेरि सबैमा विनम्र अनुरोध गर्न चाहन्छु भने यो सरसफाइ अभियान हामी सबै लाग्नुपर्छ, सरसफाइ गर्नुपर्छ भन्ने एउटा जुन उद्देश्यको साथ आज यो कार्यक्रम सफलताको साथ सम्पन्न भएको छ। सबैलाई टाेखा नगरपालिका त्यसै गरी हाम्रो सरसफाइ अभियानमा जुन रूपमा लागिरहेको सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्, नमस्कार।
यस नगरपालिकाका श्रद्धेय उपप्रमुख मुरारी तामाङज्यू, ड्यासमा आसीन सम्पूर्ण वडा अध्यक्षज्यूहरू, प्रमुख प्रशासनिक अधिकृतज्यू, वातावरण तथा विपद व्यवस्थापन समितिका संयोजक वडा नम्बर 7 का आदरणीय वडा अध्यक्षज्यू, सम्पूर्ण वडाका जनप्रतिनिधिज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, त्यसै गरी विभिन्न वातावरणको क्षेत्रमा, सरसफाई अभियानको क्षेत्रमा र फोहोर सङ्कलनको क्षेत्रमा काम गर्नुहुने सम्पूर्ण उपस्थित महानुभावहरू र खास गरी यो अभियानलाई यो उचाइसम्म पुर्याउनका लागि अहोरात्र मेहनत गर्नुहुने आदरणीय भूपाल सर, गणेश सर, म उहाँलाई विशेष सम्मान गर्न चाहन्छु। त्यसै गरी वास्तविक रूपमा यो अभियानलाई सफल बनाउनका लागि योद्धाको रूपमा काम गर्नुहुने, खोलामै खटिएर मेहनत गर्ने, हरेक हप्ता मेहनत गर्ने अभियन्ता एवं योद्धा साथीहरू, त्यसै गरी भूकु प्रहरी सङ्गठनका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, पत्रकार साथीहरू, त्यसै गरी यो कार्यक्रमलाई एउटा उचाइमा पुर्याउनका लागि मेहनत गर्नुहुने नगर प्रहरी प्रमुख एवं नगर प्रहरीका सम्पूर्ण कर्मचारी साथीहरू, त्यसै गरी यस नगरपालिकाका वातावरण शाखाका शाखा प्रमुखज्यू र एवं सम्पूर्ण शाखा प्रमुख कर्मचारी साथीहरू र एवं विभिन्न क्षेत्रबाट यो अभियानलाई सफल बनाउनका लागि भूमिका निर्वाह गर्नुहुने तमाम सम्पूर्ण महानुभावहरूमा म शेरबहादुर विशीको व्यक्तिगत तर्फबाट, त्यसै गरी पूर्व प्रमुख प्रशासकीय अधिकृतको तर्फबाट र हाल पालुङटार नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको तर्फबाट म यहाँहरू सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। आज विश्व, आज पृथ्वी अस्तित्वको सङ्कटमा गुज्रिँदै गएको छ र खास गरी क्लाइमेट चेन्जको सिनारियोले अब विश्वलाई नै एउटा जटिल मोडमा पुर्याउने हो कि भन्ने विज्ञहरूको अनुमान छ र तथ्यले पनि त्यही कुरा देखाएको छ। हाम्रो जस्तो राष्ट्र जलवायु परिवर्तनको चौथो जोखिमपूर्ण राष्ट्रको रूपमा 11औंबाट अझ चौथो जलवायु परिवर्तनको जोखिमको राष्ट्रको रूपमा उभिएको छ। हाम्रा सुन्दर हिमालहरू काला पत्थरमा परिणत हुँदै गएका छन्। विभिन्न प्रकारका जैविक विविधताहरू नष्ट हुँदै गइरहेको छ र अझ हाम्रो उत्पादन क्षमता बिस्तारै कमजोर।
विश्व वातावरण दिवस जुन 5 गते विश्वभरि नै यो वातावरणलाई कसरी संरक्षण गर्ने, कसरी जोगाउने भन्ने सन्दर्भ जोडेर आज कार्यक्रम भइरहेको छ। र यसैको परिप्रेक्ष्यमा टाेखा नगरपालिकाले पनि आज प्रभात फेरी कार्यक्रम गर्दै आज हामी वातावरण दिवस यो टाेखा नगरपालिकाको हलमा मनाइरहेका छौँ। यो कार्यक्रममा उपस्थित हुनुहुने विशिष्ट अतिथि मेरा सहयोगी सारथी टाेखा नगरपालिकाको उपप्रमुख मुरारी तामाङ, उहाँ बिदा भइसक्नु भइसकेको छ। त्यसै गरी आजको कार्यक्रमका अर्का विशिष्ट अतिथि टाेखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कमल भट्टराई, त्यसै गरी आजका विशिष्ट अतिथि भर्खरै हामीले सम्मान गरेका पूर्व प्रमुख प्रशासकीय अधिकृत, अहिले उहाँ गोर्खाको पालुङटारमा कार्यरत हुनुहुन्छ, शेरबहादुर विसी लगायत मलाई पहिलो कार्यकालमा पनि र दोस्रो कार्यकालमा पनि टोखाको समुन्नत यात्रा र समृद्ध यात्रामा प्रत्यक्ष र अप्रत्यक्ष सहयोग गर्नुहुने सम्पूर्ण वडा अध्यक्ष, कार्यपालिका सदस्य, वडा सदस्यज्यूहरू र टाेखा नगरपालिकाको अभियानलाई तन मनले साथ दिनुहुने सम्पूर्ण आजको यस कार्यक्रममा सहभागी विभिन्न अभियन्ताहरू, सरसफाइ अभियन्ताहरू, संस्थाका मैले सम्मान गर्नुपर्ने, आदर गर्नुपर्ने दाजुभाइ दिदीबहिनीहरू, यस्तै गरी विभिन्न विद्यालयका निवर्तमान र वर्तमान प्रतिनिधिज्यूहरू, अन्य कर्मचारी मित्रहरू र टाेखा नगरपालिकाको अभियानलाई जनताको सामु सम्प्रेषण गर्नका लागि अहोरात्र खट्नुहुने मेरा आदरणीय पत्रकार मित्रहरू र अन्य विशिष्ट महानुभावहरूलाई म टाेखा नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। जय वातावरण दिवस, जय वातावरण दिवस, जय वातावरण दिवस। आज अत्यन्त गौरव लागिरहेको छ। म आजको यस दिनमा 2074 सालको वैशाख 30 गते सम्झिरहेको छु। त्यस बेलामा मलाई नगर प्रमुखमा उम्मेदवारी उठाइसकेपछि 30 गते म मतदानको दिनमा आफ्नो गाडीमा हरेक मतदान केन्द्रमा अनुगमन गर्न गइरहेको थिएँ। जनसमुदायको खुसी, अनुहार खुसी र तालीले गदगद गरेको, तालीले स्वागत गरेको अहिले पनि म सुन्छु। र जब मैले सम्पूर्ण मतदान केन्द्र अनुगमन गरेर निस्केपछि अब मैले धेरै मतले जित्नेछु भन्ने किसिमको मलाई विश्वास थियो र त्यो अहिले पनि म सम्झिरहेको छु र जनताको अपार माया प्राप्त गरेर मैले धेरै मतले टाेखा नगरपालिकाको नगर प्रमुख हुन सफल भएँ। जुन दिन सफल भएँ त्यस दिनदेखि नै यो टोखाको समुन्नत यात्रा र समृद्ध यात्रा पार्टीभन्दा फरक दृष्टिकोण राखेर, पार्टीभन्दा माथि आफ्नो सोचलाई, आफ्नो दृष्टिकोणलाई राखेर सबैलाई समान ढङ्गले सबैलाई एकाकार गरेर सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भ जोडेर अगाडि बढियो र धेरै विज्ञहरूसँग, धेरै भनेको तत्कालीन प्रमुख प्रशासकीय लगायत कर्मचारी साथीहरूसँग पनि धेरै पटक संवाद छलफल गर्दै कसरी नगरपालिकालाई अगाडि बढाउने, कसरी भनेको मतलब जनताको खुसियालीलाई भनेको सार्थक सिद्ध बनाउने भन्ने सन्दर्भमा हामी लागिरह्यौँ र आज साँच्चै नै भन्नुपर्दा टाेखा नगरपालिकाले गर्व गर्ने लायक हरेक विधामा गर्न सफल भएको छ। यो सफलता सिङ्गो जनप्रतिनिधिको सफलता होइन, सिङ्गो टोखावासीको सफलता हो, सिङ्गो टोखावासीको एकता हो। त्यसकारण यस पुनित अवसरमा म टोखावासी लगायत सिङ्गो जो टाेखा नगरपालिकालाई प्रेरणा दिनुहुने, उत्प्रेरणा गराउने सबैलाई सलाम गर्न चाहन्छु। धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु र बधाई पनि दिन चाहन्छु। आज खुसी लागेको छ, कर्म गरेपछि सफल पक्कै नै
भन्ने किसिमको उदाहरण पात्र म पनि हुँ, म एक पनि हुनु, अरू अरू पनि हुनुहुन्छ। म पहिलो कार्यकालबाट दोस्रो कार्यकालमा लडिरहँदा पनि वास्तवमा कामले मान्छेको विश्वास आर्जन गर्न सक्ने रहेछ भन्ने किसिमको उदाहरण मैले दोस्रो कार्यकालमा विजय गरेर पनि त्यो प्रमाणित गर्न सकेँ। मलाई अहिले पनि नागरिकहरूले भनिरहेका छन् अब तेस्रो कार्यकालमा पनि प्रकाश अधिकारी नै हो है भन्ने किसिमको सन्दर्भ जोडिरहेको छन्, तर भनेको म तेस्रो कार्यकालमा कानुनले दिँदैन। त्यसकारण म यो ठाउँमा भनेको मतलब आफूले नउभ्याए पनि जनताको नजिक म भोलि प्रतिनिधि भए पनि नभए पनि हुनेछु भन्ने म विश्वास दिलाउन चाहन्छु। म प्रतिनिधि मात्र भएर सेवा गर्ने होइन, प्रतिनिधि नभएर पनि सेवा गर्न म तयार छु भविष्यमा पनि म यहाँलाई सन्दर्भ गर्न चाहन्छु। तसर्थ भनेको मतलब हामी एउटा समाज रूपान्तर गर्नको लागि अगाडि बढेको हामी व्यक्ति भएको कारणले गर्दाखेरि जनताको पक्षमा जनताको सुख दुःखमा सधैँ रहिरहनेछु भन्ने किसिमको म सबैलाई विश्वास पनि दिलाउन चाहन्छु। र रह्यो अब टाेखा नगरपालिकाको सवालमा धेरै आयामसँग टाेखा नगरपालिका गाँसिएको छ। मलाई लाग्छ साँच्चै नै हामीले हाम्रा कामहरूलाई ऱ्यापिडली तपाईँ इन्टरनेसनल मिडिया, नेसनल मिडिया ल्याएर भनेको मात्र हामीले उजागर गर्न सकेको भए देशव्यापी रूपमा टाेखा नगरपालिका अब्बल साबित हुने थियो। यहाँका दिन सिङ्गो कर्मचारी र जनप्रतिनिधि भनेकोमा देशव्यापी रूपमा छापिन्थ्यो। तर हामीले मिडियाले भन्दा कामलाई विश्वास गरेको, काम गरेपछि स्वाभाविक रूपमा स्वतस्फूर्त त्यसले भनेको परिणाम लिँदै जान्छ, त्यसले भनेको मतलब सन्देश लिँदै जान्छ भन्ने किसिमको सन्दर्भ हामीले जोड्यौँ। तपाईँ भनेको मतलब एक दिन आएर क्लिक गरेर भनेको मतलब भाइरल भएका उदाहरणहरू धेरै छन्। तपाईँ कसै व्यक्तिले तपाईँ मूत्र त्याग गरिरहँदा फोटो खिचेर तपाईँ भनेको मतलब मिडियामा भाइरल गरेर भए पनि यो देशका सांसद बनेका छन्। तर हामीले त नितान्त भनेको मतलब यो हाम्रो कार्यकालमा प्रतिनिधि भए पनि नभए पनि जनताको साथमा उभिएर भनेको हामीले काम गरेको। तर हामीले भाइरल गर्नको लागि कहिले पनि प्रचार गरेनौँ। हामीले जनताको मन जित्ने मात्रै प्रचार गऱ्यौँ। यो एक दिन प्रमाणित हुन्छ, एक दिन पुष्टि हुन्छ भने म यहाँलाई निवेदन गर्न चाहन्छु। तर यो नगरपालिका यो अवस्थासम्म पुर्याउनको लागि मलाई लाग्छ मेरा प्रशासक मित्रहरूले धेरै सहयोग गर्नुभएको छ। म नगरसभा अहिले पनि सम्झिरहन्छु। म पहिलो कार्यक्रम पनि यो 8औं नगरसभा 9औं नगरसभा गर्दा मेरा भनेको मतलब एकदम तपाईँ कर्मचारीको रूपमा सानो तर एकदम भूमिका निर्वाह गर्ने मधु मिश्र, म मधु मिश्रलाई सम्झिन चाहन्छु र अन्य भनेको मतलब इन्जिनियर साथीहरूलाई पनि म सम्झिन चाहन्छु। म भनेको मतलब नगरसभामा तपाईँ रातको 1 बजे 2 बजीसम्म पनि एक हप्ता डेढ हप्तासम्म बसेर भनेको मतलब कसरी भनेको मतलब हाम्रा जनताको विकासलाई पक्ष पोषण गर्ने हो, जनताको विकासलाई लिपिबद्ध गराउने हो भन्ने सन्दर्भमा भनेको मतलब के अरे हामीले भनेको मतलब त्यो जोडेका छौँ। तर मैले कहिले पनि भनेन म रातको 2 बजी पनि यो नगरपालिकामा छु भनेर। त्यसो त्यही भनेको मतलब मिडिया मैले भनेको ल्याएर रातको 2 बजीसम्म मेयरज्यू र कर्मचारीज्यूहरू भनेको नगरपालिकाको काममा खटेका छन् भन्ने किसिमको तपाईँ एउटा भाइरल सूचना हालिदियो भने देशव्यापी तल्का हुन्छ। तर हामीले कहिले पनि तल्का गर्ने काम गरेनौँ। तल्का हुने खालको भनेको गतिविधि गऱ्यौँ, कर्मलाई विश्वास गरेको, कामलाई विश्वास गऱ्यौँ र नै आज भनेको मतलब नगरपालिकाको जनताप्रति जनताले हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा अब तपाईँ भनेको मतलब स्वागत गरिरहनु भएको छ होइन। तर यो के छ भने कर्म गरिरहँदा आजै हामीले सम्मान पाउनुपर्छ भन्ने तर जब हामी बिदाई हुन्छौँ नि, बिदाई भएपछि अनि जनताले सम्झिन्छन् फलाना फलाना मेयर, उपमेयर, वडा अध्यक्ष, प्रमुख प्रशासकीय अधिकारी भनेको वडा सदस्यहरू साँच्चै नै राम्रा थिए भन्ने किसिमको त्यो त भविष्यले भन्नु। जस्तै अहिले भनेको मतलब हाम्रो टिलिङटार मालिका र के अरे ज्यू उहाँ बिदाई हुनुभयो, तर अहिले जनताले के सम्झिन्छ थाहा छ उहाँको भनेको मतलब बिदाईको उहाँको जुन निवर्तीकरणको जुन खड्किलो भनेको मतलब महसुस गरिरहेका छ। मैले यथार्थ गरेको जब बिदाई भएपछि पनि मान्छेले महसुस होइन। र हाम्रो यहाँ इन्जिनियरहरू पनि एकदम अब्बल छन्। उहाँले अहिले गरेका गतिविधिहरू व्यक्तिलाई नमन नपर्ला, तर उहाँले गरेका दृष्टिकोण भिजन भोलि उहाँहरू बिदाई भइसकेपछि त्यो सम्झिन्छ। त्यसकारण यो हाम्रो भनेको परम्परा छ। स्वाभाविक रूपमा आज हामीले शेरबहादुर विशीलाई सम्झ्यौँ, सम्मान पनि गऱ्यौँ होइन। त उहाँ सन्जेलसम्म हामीले भनेको मतलब ए फलानो ढिस्कानो यस्तो उस्तो हामीले कडा शब्द भन्यौँ, तर होइन यो शेरबहादुर विशी आवश्यक थियो छ भन्ने किसिमको सम्मान गरेर हामीले टाेखा नगरपालिकाबाट सम्मान गरेर म बधाई दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। उहाँ वास्तवमा एउटा निडर व्यक्तित्व हो होइन। र मैले उहाँलाई पटक पटक के पनि भन्ने गरेको छु भने म एउटा नगर प्रमुखको नाताले मैले कुनै पनि पहिलो कार्यक्रम आजसम्म प्रमुख प्रशासनिक अधिकारीलाई जनतालाई शिरमा राखेर काम गर्छु। मैले जहिले पनि भनेको छु।
होइन? मैले तपाईँहरूलाई प्रश्न गर्न ठाउँमा भनेकोमा त्यो अवस्थामा नपुगोस्, जनतालाई शिरमा राखेर सबै कर्मचारीलाई एकाकार भएर राखेर सबैलाई भनेको मतलब भाइ समान, बहिनी समान, दिदी समान त्यो व्यवहार गरेर होइन, तपाईँ कानुनमा कडा व्यवहारमा नरम हिसाबले चाहिँ तपाईँले काम गर्नुहोस्। मैले भनेको छु, उहाँ त तपाईँ अन्य नगरपालिकामा त प्रमुख प्रशासकीय त मेरो बिचमा त कुटाकुट पनि परेको छ, उदाहरण दिन्छु, ताला लगाइन्छ मेरोले भनेको प्रमुख प्रशासकीय कोठामा। तर मैले के छ भने जुन दिन जनताले तपाईँको विरुद्धमा आवाज बुलन्द गर्छन्, जनताले भने खराब खबरदारी दिन्छ, त्यो दिन चाहिँ ताला लाग्छ है भनेर मैले उहाँलाई बारम्बार भनिरहेको छु र आजको यो वर्तमान प्रमुख प्रशासकीयले मैले भन्नु खोजेको। त्यस कारण जनतालाई के अरे साथमा लिएर काम गर्नुहोस् होइन। सानातिना भनेको मतलब के अरे काम गर्ने मान्छेलाई के भनेको मतलब गाली गलत त आउँछ नै। अब जनताले रिसेन्ट भनेको मतलब के अरे परिणाम खोज्छ, कानुनले दिँदैन, तर कति कुराहरू कानुनले नदिएको कुराहरू म कहाँ आउनुहुन्छ, मैले भनेको मतलब बुझाएर सम्झाएर यो कुरा हो भनेर भनेको मतलब पठाउने गरेको छु होइन। र कानुनले मिल्नेसम्म चाहिँ भने नरोक्नुहोस् न, तर कानुनले नमिल्ने कुरा मबाट दबाब हुँदैन, मेरा जनप्रतिनिधिबाट दबाब हुँदैन। त्यस गरी स्वच्छन्द भएर काम गर्नुहोस् भनेर मैले पटक पटक भनेको छु र आजसम्म पनि मेरो त्यो अविचल रूपमा त्यो मैले भनेको छु। यसरी भनेको म त आज नगरपालिका सुमधुर छ। आज तपाईँले नगरपालिकामा भनेको मतलब कार्यपालिका कार्यपालिका बिचमा हाना झगडा तपाईँले भनेको देखिरहनु भएको छ। कयौँ नगरपालिकामा र कयौँ गाउँपालिकामा नगरसभा नभएका भनेको मतलब नगर परिषद नभएका गाउँपालिका नगरपालिका अहिले पनि धेरै छ। तर आज भनेको मतलब यो हाम्रो मनमुटाव हुन्छ कार्यपालिकामा, आफ्नो धारणा प्रस्तुत हुन्छ, आफ्नो भनेको मतलब माग प्रस्तुत, त्यो त जायज कुरा हो नि। प्रजातन्त्रमा त यो बोल्नु पाउने एउटा सुन्दर पक्ष नै हो। तर हामी निर्णय गर्ने ठाउँमा चाहिँ एकै थरमा सबै हामी म पहिलो कार्यकालको मेरो त्यो भयो आजसम्म, त्यो चाहिँ एउटा गर्वको विषय छ। तर मैले भनेको मतलब हाम्रा भनेको मतलब इतर पार्टीका वडाध्यक्ष थियो, त्यस कारण उहाँलाई बजेट दिनु हुँदैन भनेर मैले कहिले भनेन। भनेको आवश्यकता र औचित्यको आधारबाट होइन हामीले भनेको विकासको बजेटहरू के अरे गरेका छौँ। अब यो नगरपालिकाको बजेट यथार्थ भनेको मतलब न हाम्रो वडाध्यक्षहरूको, न सदस्यहरूको, न मेरो हो, न उपप्रमुखको, यो जनताको हो नि। यो बजेटलाई जनताको काममा हामीले भनेको मतलब समर्पण गर्ने हो नि होइन। त्यो समर्पण गर्न मतलब समर्पण गर्न के नै आपत्ति कुरा हो र होइन। यो फलानालाई दिएर भनेको उसले दुई चार भोट बढाउला भन्ने किसिमको सानो सङ्कीर्ण सोच किन राख्ने? अब यदि त्यस्तो सङ्कीर्ण सोच राख्ने हो भने त भनेको मतलब द्वन्द्व जहिले पहिलो भइरहनु। अब यदि यथार्थ हेर्ने हो भने अहिले के छ भने मान्छेले समयअनुसारको भनेको मतलब जनताले आफ्नो भनेको मताधिकार प्रयोग गर्छ। अब विकासै हेर्ने भने टाेखा नगरपालिका विकास त समग्र भएको छैन। विकास हेर्ने भने त पुरानो पार्टीलाई त अत्याधिक मत आउनु पर्यो हो त होइन। त्यस कारण विकासले व्यवहारले समय सन्दर्भ अनुसार भनेको मतलब मत आउँछ होइन। त्यस कारण यसरी भनेको मत अगाडि बढ्नु जरुरी छ। त्यस कारण जनताको माझमा आज नआउला मत, तर भोलि आउँछ होइन। त्यस कारण जनताको विश्वासलाई हामीले जहिले पनि शिरमा राखेर, जनताको भावनालाई जहिले पनि के अरे तपाईँ के अरे हृदयमा राखेर अगाडि बढ्नुपर्छ। पक्कै नै हामीले सफलता हासिल गर्छौँ भन्ने किसिमको विश्वास म लिँदै यो टाेखा नगरपालिकाको अभियान यो जुन आजभन्दा 2 वर्ष अगाडि वैशाख 29 गते होइन प्रमुख प्रशासकीय अधिकारीले मलाई प्रस्ताव राख्नु, मेरो चाहिँ यसरी जाउँ न भन्दाखेरि मैले राम्रा कुरालाई जहिले पनि एक्सेप्ट गर्छु होइन, नराम्रो कुरालाई म भनेको म त्यसलाई के अरे डिसमिस गर्छु। र यसमा यस्तो हाम्रो नरोत्तम राणाजी वातावरण संयोजक हुनुहुन्थ्यो, त्यही बेला पनि हुनुहुन्थ्यो होइन। उहाँले पनि भनेको म त एकदम फेरि उहाँ दिलखुस मान्छेहरू, नो त कहिले पनि भन्नै भन्दैन, उहाँले अगाडि बढ्यो भने चाहिँ होइन यथार्थ कुरा गरेर होइन। एकदम भनेको म जनताप्रति प्रतिबद्ध, जनताप्रति प्रतिबद्ध, जनताप्रति भने समर्पित होइन। एउटा भनेको मतलब कर्मठ होला भनेको मतलब समयले भनेको मतलब ठग्यो, तर जनताप्रति जहिले पनि म भनेको म प्रतिबद्ध छु, जनताको लागि म जहिले पनि मरिमेट्छु, जनताको लागि जहिले पनि विकास गर्छु भने एक अभियन्ता, एक व्यक्ति नरोत्तम राणा जो वातावरण संयोजक उहाँ पनि हो, उहाँलाई ताली बजाएर सम्मान गर्नु सबैले। अब अर्को संयोजक भनेको मतलब हाम्रो के अरे धर्मेन्द्र श्रेष्ठ जो सार्वजनिक जग्गाको संरक्षण समितिका संयोजक हुनुहुन्छ, उहाँ भनेको है, उहाँ भनेको मतलब बोलीले एकदम स्पष्ट, तर मनले एकदम नरम मान्छे हुनुहुन्छ उहाँहरू। यतातिर बुझ्नु उहाँको बेला भनेको मतलब बोलिने चित्त नउठेको बोलिहाल्ने भनिहाल्ने त्यो स्वभाव हो क्या राजनीतिमा। अब कति कुराहरू भनेको मतलब त्यो हुन्छ भित्र स्वभाव हुन्छ। त्यसैले गर्दाखेरि अब हाम्रो उपमेयर त माइडेड छ हेर्नुहोस्, उहाँले सबै हुन्छ भन्नुहुन्थ्यो होइन, उहाँले त भनेको मतलब नाइ त कहिले भन्नुहुँदैन, ए मेरो साहब गरिहाल्नु गरिहाल्नु भन्नुहुन्थ्यो। अब स्वाभाविक रूपमा भयो। अब फेरि मेरो पालामा त्यस्तै छ, गरिहाल्ने। मैले कुनै पनि जनता पनि नाइ चाहिँ भन्ने भन्ने, नो भन्ने भन्ने, यस हुन्छ आउनुहोस् भने अब आज नै भोलि होला नि, भोलि नै पर्सि होला नि, किनभने नाइ भन्ने जनताको काममा होइन। अब जनताको एकदम के अरे जनसमुदायहरू अब आफ्नो काम लिएर मेरो काम गएपछि पक्कै नै हुन्छ भनेर आइसकेपछि किन उहाँहरूलाई भनेको मतलब तपाईँ के अरे मन खल्लो बनाएर पठाउने, ए भनेको मतलब भइहाल्छ, प्रक्रिया पुरै तर फेरि गरेका छौँ है, फेरि आज नगरे पनि 5 दिनपछि पनि गरेका छौँ, 10 दिनपछि 1 महिनापछि पनि गरेका छौँ, तर गर्नु त गरेका छौँ। यो हिसाबले हामीले नगरपालिका चलाएको छौँ। यसमा तपाईँहरूले जनताले साथ दिनुभएको छ, सबैले साथ दिनुभएको छ, म बधाई दिन चाहन्छु, सबैलाई धन्यवाद पनि दिन चाहन्छु। अब मैले आज किन यो विश्व वातावरण दिवसमा यो कुरा भनिरहेको छु भने अब अर्को वातावरण दिवसमा हामी हुन पनि सक्छौँ, नहुन पनि सक्छौँ। जुन हामी दुईटा भनेको जुन 5 बजेको 1.5 25 त्यो त चुनाव चलिरहेको हुन्छ त्यो बेला, होइन? अब अर्को प्रतिनिधि आउने के अरे समाधान परिस्थिति भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यसरी भनेको मतलब हामी लेख अगाडि बढौँ, सबै मिलेर टोखा बनाएको छौँ, अझ केही बन्नु बाँकी छ, हामी सबै मिलेर अगाडि बढौँ भन्ने किसिमको सन्दर्भ जोड्दै यो वातावरण दिवस अथवा यो फोहोर जुन सङ्कलन गर्ने सभामा तपाईँ हाम्रा विभिन्न के अरे भूपालजीका भनेको मतलब समूह, हाम्रा गणेशजीका समूह, गणेशजी त अहोरात्र खट्नुहुन्छ है, गणेशजी कहाँ हुनुहुन्छ? तपाईँ भनेको मतलब म सलाम गर्न चाहन्छु। आज उहाँले सम्मान गरेन भनेको मतलब उहाँ भनेको मतलब हिँडेको हिँडै हुनुहुन्छ हेर्नुहोस् है। त्यस कारणले मैले उहाँ भनेको उहाँको टिम है, फेरि गणेशजीको नाम लिनु मलाई कतिको नाम आउँदैन। त्यस कारण सबै तपाईँहरू नगरपालिकाको अनुकरणीय र अदुरणीय के अरे उदाहरणीय व्यक्तित्व हुनुहुन्छ होइन। म सबैलाई सलाम गर्न चाहन्छु। तपाईँको यो जुन क्रियाशीलता, तपाईँको यो टोखाप्रतिको समर्पण म बधाई दिन चाहन्छु। अब भविष्यमा पनि तपाईँहरूको पक्कै हुनेछ भन्ने किसिमको विश्वास लिन चाहन्छु। अब मलाई लाग्छ एक वर्ष बाँकी छ, अब कति हप्ता हुन्छ भयो, 50 हप्ता जति पुग्ला। त्यो बेला ग्रान्ड भनेको कार्यक्रम हुन्छ, हाम्रो बिदाई दिन पनि बिदाईको समय पनि आउँदै हुन्छ, कार्यक्रम पनि ग्रान्ड हुन्छ। यसमा अलिकति तपाईँहरू लाग्नु होला, ग्रान्ड कार्यक्रममा कसरी आफू फिल्डमा खटिने त्यो तपाईँले योजना बनाउनु होला। ग्रान्ड पुरस्कार पनि हुन्छ है। अबको भनेको म त 50 हप्तामा ग्रान्ड सम्मान, ग्रान्ड पुरस्कार हुन्छ। यो अभियानमा भनेको तपाईँहरू अगाडि बढ्नु होला भन्दै यो कार्यक्रममा साथ दिनुहुने सबैलाई म धन्यवाद दिँदै पत्रकार मित्रहरूलाई तपाईँ नामै लिनु होला, पत्रकारलाई धेरै धेरै धन्यवाद। यसलाई राम्रो मोडल अलिकति बनाएर के अरे सम्प्रेषण गर्नु होला। यति भन्दै जय भनेको देश, जय टोखा, जय वातावरण, जय टोखा।